यहाँको बङ्गलादेशको त्यो एक्सपिरियन्स अलिकति सेयर गरिदिनु। म्याच 1देखि र त्योभन्दा अगाडि तपाईँ मलेसियामा हुनुहुन्थ्यो ट्रिटमेन्टमा, त्यसपछि टुर्नामेन्ट र पदक नदिएसम्मको अलिकति छोटकरीमा।
हो, मेरो खुट्टा दायाँ घुँडा चाहिँ अपरेसन गरिसकेको थियो, स्टिल हालिसकेको थियो र म बायाँ घुँडाको जुन चोट डक्टरले चाहिँ त अपरेसन गर्नुपर्छ, अब तिमी चाहिँ खेल्न हुँदैन भनेर भनिसकेको अवस्था थियो। र पनि म एउटा एक्सपिरियन्स खेलाडी भए हुनाले मलाई चाहिँ कता कता आफ्नो गुरुहरूले कन्सिडर गरिदिएको थियो र मलाई मेरो कोरियन कोचले चाहिँ त चाहिँ फर्केर जा, त चाहिँ खेल्दैनस्, किनभने तैँले ट्रेनिङ गरेको छैनस् भने त कसरी खेल्छस् त भनेर कोरियन गुरुसँग चाहिँ मेरो एकदमै फाइट पऱ्यो त्यहाँ। र मैले जसो तसो यहाँ चाहिँ गुरुहरूसँग भने म खेल्छु होइन, मेरो एउटा खुट्टा चाहिँ स्टिल हाले पनि म त्यो खुट्टा चाहिँ बलियो छ भनिराख्दाखेरि मलाई चाहिँ उहाँहरूले मान्यो ल त एक्सपिरियन्स छ, एकचोटि चान्स दिनुपर्छ तँलाई भनेर जुन थर्ड मेडल तिनवटा मेडल ल्याइसकेको उसमा चाहिँ मलाई चान्स दिएको। र म बङ्गलादेशमा आएँ, तसँग च्याट भइरहेको थियो र फर्स्ट म्याच चाहिँ बङ्गलादेशी आर्मीसँग भएको थियो, जो चाहिँ त्योभन्दा अगाडिको साउथ एसियन गेममा गोल्ड मेडल हो। म चाहिँ अर्काको वेटमा लडेको हो कि होइन, अनि म अर्काको वेटमा लडेपछि अनि मेरो खुट्टा खतम भइसकेको अवस्थामा र बङ्गलादेशमै गेम भइरहेछ, बङ्गलादेशको आर्मीसँग भइरहेछ र उसको फर्स्ट म्याच, अनि त्यो केटा पनि एकदमै राम्रो केटा हो होइन, र उसको कोचले आएर मलाई चाहिँ तेरो खुट्टा खतम छ त्यो मलाई थाहा छ, मेरो केटालाई सबै थाहा छ, त जित्दैनस् भनेर अब म्याच जानुभन्दा त्यो रिङमा जानुभन्दा अगाडि उसले भनेको कुरा हो कि हो।
फर्स्ट म्याच
अब मलाई त जिउभित्र यस्तो सिरिङ्ग भयो होइन, यसलाई कसरी थाहा भयो मेरो खुट्टा खतम छ भनेर। अनि अझ के भन्छ, तेरो खुट्टा खतम छ, मैले सिकाएको छु त्यसलाई, तँलाई कसरी खेल्नुपर्छ भनेर भन्यो। अनि आफू चाहिँ चौथो गोल्ड मेडलको लागि लड्न गइरहेको छु, आफ्नो स्थिति मलाई मात्रै थाहा छ होइन, र केही साथीहरू तिमीहरू जस्तो केही आफ्नो फ्यामिलीहरूलाई थाहा छ कि म हिँड्ने अवस्थामा छैन भनेर, मेरो आफ्नो डक्टरलाई थाहा छ। त्यो अवस्थामा मलाई अब कहाँबाट त्यो भनौँ न त्यस्तो will power आयो। मलाई लाग्छ नेपाली जनताको र तपाईँ सबै तिमीहरू सबैजनाको एउटा आशीर्वादले हो कि जस्तो लाग्छ होइन। मैले चाहिँ सुरुमै उसलाई यस्तो नराम्रो ह्यामर किक हाने कि होइन, त्यो ह्यामर किकले ऊ डङरङ्गै खस्यो कि भुइँमा।
कुन खुट्टाले हान्नुभयो?
मैले जुन खुट्टा घाइते थियो त्यही खुट्टाले हानेको, किनभने म राइट खुट्टाले त हान्न सक्दैन थिएँ, लेफ्ट खुट्टा त मेरो उभिने स्थितिमा थिएन, र जुन खुट्टा खतम छ त्यसै खुट्टाले हाने। अनि हानेपछि ऊ खसेपछि त्यसपछि त म जित्ने चाहिँ स्योर भइसकेको थियो होइन। र त्यसलाई चाहिँ मैले राम्रोसँग धुलाइदिएँ, राम्रोसँग। र मलाई चाहिँ त्यो जुन उसको कोचले भनेको कुरा चाहिँ मनभित्र आइरहेको थियो होइन, त्यसले गर्दाखेरि अलिक पीडा, त्यो पीडाले पनि धुलाइदिएँ मैले त्यसलाई।
तपाईँको टार्गेट ग्रुप चाहिँ महिला वृन्दहरू रहेछ नि त।
होइन त, त्यस्तो मैले कहिले पनि त्यो टार्गेट भनेर चाहिँ राखेको होइन होइन, तर अब गीतहरू बनाउँदै जाँदा
तर समहाउ तपाईँको लिरिक्सलाई फिमेलले धेरै स्वीकार्दो रहेछ।
हजुर मलाई पनि खै त अब गीतहरू लेख्दै जाँदा आफै त्यो रोमान्टिक रोमान्टिक कुराहरू मात्रै आउँछ। अब खै त एज पनि त्यस्तै भएर जस्तो लाग्छ मलाई।
ओके, खुसी लाग्छ जब चाहिँ when you're single, you're young and you have thousands and thousands of female fans, how does it feel?
कतिजना धेरै मान्छेहरू राम्रो मान्छेहरू देखिरहेको हुन्छु होइन, तर अब यो मेरो प्रोफेसन हो, म प्रोफेसनसँग अलिकति अनेस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, के हुन्छ जब फ्यान आउँछ अगाडि, bunch of good looking women, केटीहरू, फिमेलहरू आउँछ एन्ड then you're alone, उहाँहरूले तपाईँलाई के गर्छ या तपाईँले उहाँलाई के गर्नुहुन्छ?
हजुर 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 म त केही पनि गर्दिनँ,
कि गर्ने सबै उनीहरूले नै हो, तपाईँ चुप लाएर बस्ने मात्रै?
म त ठिङ्ग उभिएर बसिरहेको छु। मलाई खासै त्यस्तो केही अब के गर्ने के गर्ने हुन्छ, म चुप्प लगाएर बस्छु अनि सबैजना आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, कसैले हग गर्नुहुन्छ, कसैले अब फुलहरू चक्लेट्सहरू दिनुहुन्छ, त्यही हो।
कहाँ गएर चाहिँ रियलाइज भयो जब तपाईँको सिरियल पपुलर हुन थाल्यो वा चलचित्र पपुलर हुन थाल्यो या चाहिँ करोडौँको व्यापार गर्न थालेपछि थाहा भयो कि अब चाहिँ मैले एउटा गति पक्रेँ भनेर?
मेरो गाडी दौड्यो भन्ने चाहिँ मलाई तितो सत्यबाट फिल भएको। त्यसपछि 12 वर्ष गर्दाखेरि चाहिँ पब्लिक त कति बोर भयो होला, म बोर हुन थालेँ क्या आफै। सत्य कुरा पनि बोल्नु पऱ्यो। मलाई एकदमै त्यो खालको मैले केही गरिरहेको छैन, म रिपिट गरिरहेको छु आफूलाई, अनि म त्यही चिज गरिरहेको छु जस्तो लाग्न थाल्यो मलाई करिब 9 वर्ष पुगेपछि। म एकदम बन्द गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो भनेर मेरो साथीहरूलाई भनिरहन्थेँ, मेरो टिम मेम्बरलाई।
तर बजारमा कारण या कारक तत्त्वहरू त अरू पनि थिए होइन?
पैसाको लेनदेन आदि यस द्रव्यसँग रिलेटेड भन्ने कुराहरू थियो।
मुद्राजन्य कारण द्रव्य
तर त्योभन्दा नि पछाडिको मेन रिजन चाहिँ के थियो भने तपाईँ नै थाकिसक्नु भएको थियो तितो सत्य गर्दा गर्दा।
हो गर्दा कि मोनोटोनस भइसकेको थियो कि आफैलाई नै
तर लाग्दैन अलि स्वार्थीपन देखियो, किनभने दर्शक थाकेका थिएन जस्तो लाग्छ मलाई।
हो। त्यहाँनिर पोइन्ट
तर त्यहाँ गएर दर्शकलाई पस्किने चिज दर्शकले रुचाइ नै रहेछ भने तपाईँले मोमो पसल खोल्नुहुन्छ, तपाईँको मोमो पसल यस्तो धेरै बिक्छ, सबैले तपाईँको मोमो रुचाइरहेछ भने म सधैँ मोमो बेचेँ भनेर तपाईँले पसल बन्द गर्दाखेरि त्यो अन्याय भएन र ग्राहकहरूलाई?
मैले धेरै चलेको मोमो पसल देखाएको छु। पहिला खुब चल्थ्यो, पछि के के गरेर त्यो जबरजस्ती चलाउन थाल्यो, त्यसपछि अहिले चरो मुसो कोही देख्दैन त्यहाँ
सो त्यो स्थिति सृजना नहोस् भनेर तपाईँले चतुराईका साथ बाटो मोड्नुभयो, व्यापारलाई अलिकति अर्कै दिशा दिनुभयो।
भनेर हो दिएँ। र त्यो पनि रिस्क छ नि त, रिस्क थियो। मेरो कोही पनि साथीहरू मान्न तयार थिएनन् कि हामीले बनाएको चलचित्र चल्छ। मसँग टेलिभिजनबाट काम गरेको पैसा थियो, सञ्चित धन, जसमा मेरो पिताजीको द्रव्य थिएन। पिताजीले म सिनेमा बनाउँछु भने अब त थप्पड खाइहाल्थ्यो होइन, सिनेमा बिजनेस। अनि त्यसमाथि पनि म
बरु सिनियर पाले हो होइन,
बरु सिनियर पाल्यो त्यो नगर भन्नुहुन्थ्यो। अनि मैले सिनेमा साथीहरूलाई भने मैले फिल्म बनाउन लाग्छु, ल तिमीहरू अलिअलि सेयर हाल न भन्दाखेरि मेरो जो अलिक कमेडियन साथीहरू मेरो पार्टनर हुनुहुन्छ उहाँहरू ओहो यो काम पैसा हाल्ने काम त नगर बाबु, बरु फोकटमा खेलिदिन्छु तेरो फिल्म भन्न थाल्नुभयो।
त्यहीमा सेयर भयो हाम्रो।
त्यही सेयरमा
सोध्नु मिल्छ भने कति लगानी भएको थियो 6 सयमा?
60 lakhs,
60 lakh. 60 lakh तपाईँलाई सङ्कलन गर्नु थियो, तपाईँसँग कति थियो?
मसँग 59 लाख थियो। मेरो जीवनभरको कमाइ 59 लाख थियो।
एटलिस्ट एउटा small walk maybe you want try, you want give?
Sure.
Alright, ladies and gentlemen, special course from Sabita to Deepak Raj Giri. Alright,
Stand straight.
Straight, okay.
Chest out, stomach in.
Stomach,
no no stomach no in.
In.
stomach, ल ओके, न ओके।
Okay, अब पहिला उहाँको हिँडेको हेर्नु अनि तपाईँ त्यसपछि ट्राई गर्नुहोस् ल।
La, should I walk?
Yeah please.
आज चाहिँ म अलि अनकम्फर्टेबल सुजमा छु।
Okay
यो cross
Cross your legs.
भयो, तपाईँबाट हुँदैन, बस्नुहोस्।
Nice.
हुँदैन होइन।
Alright, thank you, thank you so much.
Thank you.
Alright, so Sabita, every episode pass हुँदै गएपछि I'm sure तपाईँ यस्तो बिगेस्ट मान्छेहरूसँग, तपाईँ फेसनको स्पेसली इन्डियाको फेसन इन्डस्ट्रीलाई यति नजिकबाट बुझेको मान्छेहरूसँग you're right next to them, talking to them, learning from them.
Then
त्यो गइसकेपछि अब के के चेन्ज आफूमा चाहिँ fashion wise, let's say as a personality development wise आफूमा के के चेन्जेस पाउनु भएको छ?
पहिला पनि I was into modeling field होइन। सो म चाहिँ कहिले जहिले पनि के सोच्थेँ भने म जहिले पनि लर्न गरिरहेको छु क्या, म लर्निङ फेजमै छु, स्टिल पनि म लर्निङ फेजमा छु हुन्छ नि। अनि त्यो सोमा गएर पनि I was learning, त्यो पनि त्यत्रो ए लिस्टर्स पर्सनालिटिजहरूसँग सिक्न पाएँ। So that was really, I'm really happy.
राजनीति अर्थात् पोलिटिक्सलाई यदि मैले पोलिटिक्स होइन पोलिट्रिक्स भन्यो भने, अर्थात् अनेकौँ tricks involve and then you can make a politics भन्यो भने म कतिको पोलिटिक्स बुझ्या मान्छे रहेछु या पोलिटिक्स धेरै टाढाको कुरा रहेछ मेरो लागि?
त्यसलाई एक्सेप्ट गर्नुपर्छ पोलिटिक्सको। When we talk about politics, yes, of course, yeah.
There is tricks involve होइन, त्यो पनि मल्टिपल पोली
त्यो किनभने भन्छ नि, politics is all about power, होइन? तर the thing is whether you use it or you abuse it. So त्यो मल्टिपल ट्रिक्सहरू त्यसभित्र हुने कुरा त एकदमै स्वाभाविक हो। त्यसलाई त्यो ट्रिक्सहरू भयो, ओहो बर्बाद भयो, यहाँ त यो पोलिटिक्समा त ट्रिक्सहरू पनि हुँदो रहेछ, कतिपय कुराहरू
एथिकल ट्रिक्स र अनएथिकल ट्रिक्स पनि हुन्छ, त्यस्तो छ कि?
त्यसलाई त्यो कहाँनिर छुट्याउने अब, केलाई एथिकल ट्रिक्स भन्ने, केलाई नभन्ने, होइन?
ओके, रुल हुन्छ पोलिटिक्समा, नियम भन्नु संसारमा मानव र पशु छुट्टिएको त अनुशासन नियम कानुनमा मान्ने, बाँधिएर बस्ने, गाह्रो साह्रो भयो भने सहने भएर न मानव मानव भए पशु पशु भए, मानव पनि पशु नै हो हुन त होइन। सर्वोत्कृष्ट पशु भएको कारण चाहिँ एउटा के हो भने ऊ अनुशासित छ। पोलिटिक्समा अनुशासन छ?
प्रयास छ, अनुशासन लिएर आउने प्रयास छ। यसरी हेरौँ, जुन सिस्टम अहिले भर्खर अब हामीले इलेक्सन गऱ्यौँ होइन, जे कुरामा जान खोज्दैछौँ, यो प्रिन्सिपली यो त अनुशासन भएको सिस्टम हो नि, अनि we are the actors होइन। अब त्यसलाई हामी कतिको मान्छौँ, कतिको त्यसलाई फलो गर्छौँ भन्ने कुरा it depends कसरी जान्छ भनेर।
म अझ पनि मैले मेरो प्रश्नको उत्तर पाएन, अनुशासित छ भन्न खोजेँ,
तर हुँदै नभएको भन्ने होइन, छैन।
त्यति भन्दा सजिलो थियो नि हुने प्रयास। तर जुन तरिकाले महिलाको चित्रण क्यामेरा पछाडि तपाईँले गरिदिनु भएको छ, I think यो एउटा यस्तो कोसेढुङ्गा हो जुन चाहिँ फर इयर्स टु कम म चाहन्छु कसैले चाँडै नै त्यो नेपाली कुनै नयाँ पुस्ताले फेरि तोडोस्, किनभने अनि न मजा आउँछ कम्पिटिसनको होइन।
हजुर हजुर, हो एकदमै
तर जुन तरिकाले यति सिरियसली म डिरेक्सनमा लाग्छु भनेर तपाईँको तितो सत्य आदि इत्यादिबाट त we could see होइन, हुने लक्षण त देखिसकेको थियो।
हजुर।
तर त्यो भनिरहँदा पनि म यो स्केलको डिरेक्सन र नाम चलेका देशका यी कलाकारहरूलाई यसरी म चाहिँ लगाम राखेर काम निकाल्छु भन्ने जस्तो लागेको थियो।
पहिला लागेको थिएन। जब तितो सत्यमा चाहिँ हामीले दर्शकको नारी छाम्ने काम गरेका थियौँ नि, यस्तो खालको विषयवस्तु उठाउँदाखेरि चाहिँ वाह वाह पाउने त्यो कुरा चाहिँ हामीले 12 वर्षदेखि गरिरहेका थियौँ, प्र्याक्टिस भइरहेको थियो हामीलाई। र अहिले वास्तवमा भन्यो भने जिरे खोर्सानी, तितो सत्य, मेरी बासै आफैमा पनि कम्पिटिटर, तर उनीहरूले गर्दा नि मलाई कति सजिलो भयो भने दिदी त उभिन्छेस् भने तेरो पछाडि हामी छौँ भनेर जुन ढाडस दिनुभयो त्यस कारणले हामीले उभियौँ। अनि विषयवस्तु पनि त्यस्तै पर्यो कि जुन विषयवस्तुले चाहिँ मैले न्याय गर्न सकेँ र मेरो टिमले मलाई साथ दियो, दर्शकहरूले त्यो विषयवस्तु रोजेको विषयवस्तु पर्यो, त्यही भएर पनि मलाई उभिन सजिलो भयो।
Karate, judo, sports, physical exercise and then suddenly music. कहिले चाहिँ अब चाहिँ no, enough is enough, now मैले एउटा लाइन चुज गर्नुपर्छ and music could be that line भन्ने चाहिँ कहिले रियलाइज भयो?
Was I think when I was applying to college, because all my friends were going abroad होइन पढ्नलाई, अनि सो my फादरले अलिकति प्रेसर दिनुभयो किनभने I was not a very excellent student academicsमा. I was more into sports. I was not into academics होइन that much. So he made me choose अब कुन चाहिँ सब्जेक्ट लिन्छस् त हुन्छ नि, केमा गर्छस् यसो भनेर होइन। अनि कलेजमा चाहिँ I had taken up arts होइन, so I rather do something in art होइन, मा म्युजिकल भनेर पर्फर्मिङ आर्ट्समा that's what I wanted to get into.
पर्फर्मिङ आर्ट्समा
तर अपेरेन्टली पर्फर्मिङ आर्ट्समा पढ्दाखेरि पनि you have to go through this whole course होइन, विच मेरो उमेर गइसकेको थियो होइन, बच्चा बेलादेखि नै गएको थियो भने
जे होस् किताब जेको लागि भए पनि खोल्न नमन लाग्ने,
किताब त I can't, म त सक्दै नसक्ने।
मलाई किताब नखोलिकन पढा भन्नुपर्ने टाइपको,
मलाई म म्याथ्समा चाहिँ सबभन्दा आलु, मैले -2 पाएको, -2 म्याथ्समा।
यो खासै खुसी हुनुपर्ने कुरा त होइन।
त्यही त भने यो त उहाँ हुनुपर्ने।
Is tattoo good for health or not भन्ने कुरामा चाहिँ मलाई अलिअलि कता कता चाहिँ विभिन्न प्रश्नहरू उठ्छ। सो तपाईँको विचारमा शारीरिक रूपले या हेल्थ वाइज चाहिँ ट्याटु स्किनको लागि कतिको हानिकारक छ वा छैन?
हजुर। जुन चाहिँ तपाईँको पहिलो पहिलो हुन्छ नि पुरानो प्रविधिबाट जसरी मान्छेहरूले जे पायो त्यसले त्यही इङ्कहरू चलाउने, जस्तै तपाईँको कतिजनाले त ब्याट्रीको धुलो पिसेर बनाउने अथवा कुनै झारहरूको हुन्छ नि, झारहरूलाई निचोरेर त्यसको कलर बनाएर त्यसरी बनाएको पनि हामी पाउँछौँ पुरानो प्रविधिबाट। अनि त्यही एउटै सियो चाहिँ तपाईँको हरेक मान्छेहरूलाई एउटै सियो चलाउने, त्यो चाहिँ अलिकति तपाईँको शरीरको लागि अथवा यो
स्किनको लागि
स्किनको लागि चाहिँ जुन चाहिँ एकदमै खतरनाक हो। तर पहिला पनि त्यस्तो खास केही देखिएन तैपनि।
हरेक चिज जे चिज छोए पनि सुन हुन्छ अरे। एकचोटि पेनलाई छोइदिउँ।
हुँदैन दाइ, त्यस्तो केही छैन दाइ।
कुनै चिज छ छोएको अनि नचलेको लुटपछि,
यस पछाडि त त्यस्तो अब मैले त्यसरी त हेरेको छैन दाइ, तर त्योभन्दा अगाडि चाहिँ जे छोए पनि चल्दैन थियो दाइ, त्यस्तो थियो।
जस्तै के छुनु भएको थियो र? हामीलाई त केही थाहा थिएन तपाईँले छोएको चिजहरू
होइन म त्यही त छोएर के भएको भए त थाहा भइहाल्थ्यो नि, के भएर थाहा भएन।
होइन? हामीलाई छोएर चलेन भन्ने चिजहरू नेपालीलाई झन् धेरै थाहा हुन्छ कि।
होइन I tried different यो field.
Music I know of course, तपाईँ म्युजिकमा सिङ्गर बन्न चाहनुहुन्थ्यो, म्युजिसियनको रूपमा अगाडि बढ्न चाहनुहुन्थ्यो, त्यो सपना सफल भएन, then यस स्पोर्ट्समा पनि जान चाहनुहुन्थ्यो।
हजुर हजुर, footballer बन्न चाहन्थेँ, अनि त्यस पछाडि गएर बिजनेस पनि ट्राई गरेको हो होइन।
योभन्दा राम्रो बिजनेस के होला सर? लुटभन्दा राम्रो बिजनेस इन्डस्ट्री के छ र अहिले?
यो सानोतिनो एउटा गेम स्टेसन जस्तो पनि चलाएको थिएँ होइन, अनि साथी मिलेर चलायो, तिनैजना डुब्यौँ, बाई बाई भन्यो हिँड्यौँ।
बोलीचाली छैन त्यो साथीहरूसँग?
छ बोलीचाली एकदम राम्रै छ, डुबे पनि।
सिनेमै बनाउन लेखिया रहेछ नि त होइन भाग्यमा या कर्ममा या भित्र मनमा जानेको त त्यही रहेछ निश्चलले।
हजुर यो सब मलाई यो फिल्डमा सिनेमामा एकदम धेरै हेर्ने मान्छे हो दाइ होइन पहिला, अनि एकदम धेरै हेर्थेँ, अनि हेर्दै हेर्दै पनि त्यही रिस्कको झोकमा लागेको म खास सुरुमा त यो फिल्डमा होइन। तर मलाई हेल्पफुल कसरी भन्दा मेरो पास्ट फेलियर्सहरू चाहिँ मेरो एक्सपिरियन्स, लाइफको एक्सपिरियन्स थियो क्या, अनि it help me to tell a story. त्यो चिजहरू अहिलेसम्म पनि हेल्प भइरहेछ।
लुट्ने केही प्लान थियो जुन असफल भएर लुट फिल्म बनाएको होइन,
होइन होइन, त्यो त एउटा टाइम आउँदो रहेछ कि जतिखेर सोचिँदो रहेछ क्या, लाइक I don't know तपाईँकोमा पनि आएको छ कि छैन होइन, लाइक क्याजुअली टक बोल्दा बोल्दै पनि विस टु थिङ्क केही उयो उपाय लागेन भने चाहिँ ह्यात ब्याङ्क लुटिदिनु पर्छ क्या हो भन्ने किसिमकोहरू आउँथ्यो होइन। त्यस्तै चिज आएको हो विच त्यसलाई चाहिँ अलिकति सिरियसली लिएर त्यहाँ गएर लुट्नु भन्दा नि कागजमा लुटौँ भनेर।
लुटेरै छोडिदिनु भयो। कुनै पनि नेपाली छैन होला जसले, नेपाली मात्र होइन कुनै पनि विदेशी नेपाल आयो भने मलाई एउटा नेपाली गीत सिकाउन भन्यो भने भन्ने गीत के हो?
रेशम फिरिरी।
रेशम फिरिरी
त्यस्तो कम्पोज गरेको व्यक्तिको सुपुत्र हुनुहुन्छ। May his soul rest in peace.
एकदम हजुर।
त्यो आशीर्वाद पाइरहँदा कस्तो फिल हुन्छ किन यो मेरो बाउको गीत हो र म पनि यसलाई अगाडि बढाइरहेको छु भन्दाखेरि एभ्री नेपाली, ल मैले आजसम्म कुनै पनि नेपाली भेटेको छैन होला जसले जिन्स नलाएको होस् र रेशम फिरिरी नसुने होस्।
अनेस्टली दाइ एकदम फर्चुनेट पर्सनमा म आफूलाई पाउँछु होइन। म सायद डिजर्भ पनि गर्दिनँ होला कि सायद यो कुर्सीमा यसरी आएर बस्नु, तर बाबाको कारणले गर्दा आज मैले देशदेखि विदेशसम्म माया पाइरहेको छु। तर यो क्रेडिट चाहिँ सधैँ सधैँ म लिइराख्न चाहिँ चाहदिनँ। अनेस्टली मेरो मनभित्र धेरै उथल पुथल भावनाहरू छन् होइन।
म कहिले रेशम फिरिरीबाट बाहिर निक्ल्यो र आफ्नै छुट्टै एउटा पहिचान बनाऊ भनेर, तर बनाइसक्नुभयो होइन र तपाईँले? You come up with amazing कम्पोजिसनहरू, तपाईँको गीतहरू।
हजुर दाइ, यस्तो लाग्छ कहिलेकाहीँ जति आफूले गर्दा गर्दै पनि होइन, कतै न कतै सायद म कतै न कतै अझै पुगेको छैन जहाँ म पुग्न चाहिरहेको छु, जहाँ अझै मैले मेरो श्रोता दर्शकको एउटा हृदयमा चाहिँ एउटा सानो बास खोजिरहेको छु, त्यो मैले अझै पाएको छैन जस्तो मलाई चाहिँ त्यो अनुभूति चाहिँ हुन्छ।
तर कति दुःखद कुरा हो जब खेलाडीले खेल्न छोडेर हामीलाई खेल्न दिनुहोस् भनेर जब दौडिनुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ र त्यसले गर्दा I'm sure काहीँ न काहीँ गएर त्यसले खेललाई त असर गर्छ नि। As a player you can't be a good manager at the same time good player. प्लेयरको काम के हो? खेल्ने हो। र जुन काम तपाईँले गरिरहनु भएको छ दुर्भाग्यवश हो जस्तो लाग्छ मलाई, किनभने ल पारस यो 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 छ, जस्ट गो एन्ड प्ले भन्यो भने I think we can see the best of you.
हजुर हजुर
It's not that we have not seen भन्न खोजे होइन कि, तर पारस खड्काको त्यो क्याप्टेनको जिम्मेवारीको बोझ, लड्नुपर्ने, चिच्याउनु पर्ने, फाइट गर्नुपर्ने, राइट्सको लागि सबै गर्दा गर्दा अनि लास्टमा गएर खेल्दाखेरि पनि सायद ती सबै कुराले गर्दा खेलमा असर गरेको हो।
हजुर हजुर। अब देश अनुसारको भेष भने जस्तै अब हामी पनि if we are complain about यो सबै कुराहरू, सायद नेपाल क्रिकेट यहाँसम्म आइपुग्थेन होला। सो अघि मैले भने जस्तै म भन्दा पनि I think the credit goes to म र probably a generation ahead of me as well, all those cricketers. उहाँहरूले गरेको मेहनत, सेक्रिफाइसेसले हामीले भनौँ न अहिले we manage to reap benefits. World Cup खेल्यौँ। जब वर्ल्ड कप खेलेर आएको थियो त्यति बेला पनि म आफूलाई पनि अब लाज लागिसक्यो, किन भन्दाखेरि वर्ल्ड कप खेलेको पनि 4 वर्ष हुन लागिसक्यो। अब हिजो अस्तिसम्म कुरा गर्दा वर्ल्ड कप खेल्यो, वर्ल्ड कप खेल्यो, कहिले खेल्यो भन्दा it's 2014 and we're in 2018. I want to play another World Cup र and we have the potential. टिममा पोटेन्सियल चाहिँ छ।
वर्ल्ड कप र हाम्रो टिमको बिचमा के छ गाह्रो? के कारणले वर्ल्ड कप र नेपाली क्रिकेट टिमको त्यो दूरीमा बेरियरहरू के के छ? बुलेट वाइज, पोइन्ट वाइज यदि भन्न मिल्छ भने।
हाम्रो प्रगति भनेकै टिमको हार र जितसँग मात्र तुलना भयो जहिले पनि। त्योभन्दा पनि बाहिरको सोच लिएर अगाडि बढ्नुपर्छ। एउटा राम्रो स्ट्रक्चर, एउटा राम्रो फर्मेट, एउटा राम्रो घरेलु क्रिकेटको संरचनाले अगाडि बढ्ने हो भने I believe in the next 5, 8 to 10 years, अब आउने 10 वर्षमा Nepal can become a test playing country. So test playing country भइसकेपछि त you don't need to worry about playing World Cup.
मेरो मात्र होइन होइन।
एकचोटि बिचमा के कुरा आएको थियो भने Raju is well settled in United States of America. त्यसलाई पुष्टि गर्नलाई तपाईँले गीत पनि निकालिदिनु भयो, हल्ला चलेछ विदेशमै बसेछ भनेर गीत पनि निकालिदिनु भयो।
ये it's a very old story भए पनि म आज के सेयर गर्न चाहन्छु भने, सो टुरमा गयो, टुरमा जाँदाखेरि अनफर्चुनेटली मेरो अब ब्यान्ड मेम्बर्स 3जना साथीहरू मिसिङ भयो। त्यही कुरा लिएर अब एकदमै yeah, I have to stay back, I have to sort it out.
And you had to stay back.
तर गर्दै जाँदाखेरि अब म पनि त्यहाँ बस्नुपर्ने समय लाग्दै गयो। बस्दै जाँदाखेरि सबै बस्ने प्रक्रियाहरू मिलाउनु पऱ्यो होइन। अब अर्काको ठाउँमा बसेपछि इलिगली बस्ने कुरा भएन। त्यो गर्दै जाने क्रममा ती कुराहरू निस्के। तर मैले भने नि,
अरू सिङ्गरहरू बस्दाखेरि चाहिँ त्यस्तो हल्ला भएन, why Raju Lama?
I don't know, maybe उहाँहरूलाई
त्यो हिसाबले त you should be thankful to them होइन?
yeah, that's what I'm saying. र जे चिज भयो त्यो चिजले मैले के भ्यालु बुझेँ भने ओके, म कहाँ रहेछु, म के रहेछु र मलाई मेरो देशको मान्छेले, मेरो श्रोताहरूले मलाई कति माया गर्नुहुँदो रहेछ र मैले आफूलाई आफूलाई बुझ्ने मौका पाएँ।
Because
र त्योभन्दा अगाडि म I was like हुन्छ नि, अब एक त यङ पनि थिएँ, 12-13 वर्ष अगाडि कुरा हो होइन। र न अब अहिले चाहिँ अब भनौँ न टाइमसँगै मेच्योर्ड हुँदै गयो, प्लस त्यो कुराहरूले मलाई अझ परिपक्व बनाएर कसरी मैले फेस गर्ने र कुन सिचुएसनमा अब कसरी ह्यान्डल गर्ने, like that taught me lot of things.
तपाईँ अहिले पनि यङ हुनुहुन्छ sir. Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.